Hello, good morning guys. म अहिले जर्मनको बर्लिनमा छु हैन। र बर्लिनमा दुबईबाट बर्लिन आइपुग्दाखेरि कसरी आइपुगेँ हैन, म त रनिङ पर्पसको लागि आएको बर्लिन म्याराथन 2023 हैन। यो बडा एक्साइटेड छु हैन, खुसी लागिरहेछ बर्लिन देख्दाखेरि। र दुबईबाट बर्लिनसम्म कसरी आइपुगेँ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियोमा देख्नुहुन्छ र आजको भिडियोलाई इन्जोय गर्नु। म अहिले जर्मनको बर्लिनमा छु, बर्लिन म्याराथनको लागि। पछाडि देखिराख्नु भएको छ हाम्रो त्यो मेट्रो जस्तो नि चलिरहेछ, यो पुरै ट्रली बस स्टाइलको रेल चलिरहेछ रोडको बिचमै, गाडी पनि चल्छ पछाडि पछाडि, त्यसको अगाडि अगाडि पनि। आजको भिडियो इन्जोय गर्नुहोस्, कसरी म दुबईदेखि बर्लिनसम्म आइपुगेँ है त। Travelling to Berlin. पिरो नाक। फाइनल्ली ल्यान्डिङ भयो है। यो रिग्गा एयरपोर्ट, लातभियाको
Dear passengers, Riga with
Rigga एयरपोर्टमा land भयो। रिग्गाबाट 2 घन्टा 50 मिनटको ट्रान्जिट छ। 2 घन्टा 50 मिनट भोक लागेको छ, भोक खान पऱ्यो पहिला, त्यस पछाडि चाहिँ फेरि बर्लिनको लागि निस्किन पऱ्यो होइन गाइज। ल रिग्गा, यो रिग्गा,
All the best.
Thank you. Rigga, यो रिग्गा। Hey, hey, hey. आहा। ल गुड्काएर रिग्गा जाउँ गाइज, रिग्गा। माथिबाट जाने ठाउँ रहेछ होइन, अब उता लाग्ने हो हामी। अरे बाप रे बाप, कसले बोक्छ यो? ल म गएँ, बन्द गरेँ। यहाँदेखि चाहिँ ट्रान्सफर टु सेन्जन फ्लाइट भनेको छ होइन। मेरो चाहिँ C2 get छ, त्यही भएर चाहिँ C2मा अब जान पर्यो है। भिजा पासेस सबै चाहियो त्यहाँ अब यो सेन्जनको लागि। गाइस ल टक्क लाएर फेरि हामी चाहिँ के भन्छ अरे यो बाल्टिक एयर बाल्टिकमै आइयो, because transit पनि यसमै परेको। यही एयरपोर्टबाट अब निँदैछौँ है त। एयर बाल्टिक अरे बोक्न परिरहेको छ, सिँढी पनि छैन। ल गाइस है, air Baltic,
It's fine, you can. Hello, welcome.
welcome, thank you so much.
Hello there.
Air Baltic 11E. Good evening.
In the middle, please. Yep.
Thank you so much.
11 here. Yep. Sorry?
Okay. अब यहाँबाट चाहिँ हाम्रो बर्लिनको यात्रा होइन, टक्क लाएर बाहिर जानु। यहाँ चाहिँ कति बज्यो भन्दाखेरि अहिले तपाईँको 6 बज्यो, बर्लिनको 7 बजे, यानि कि अबको 1.5 घन्टामा ल्यान्ड हुन्छ है त। फाइनल्ली गाइज बर्लिन एयरपोर्ट आइपुग्यो होइन। अब हिँड्दैछु, अब एक्जिट लिएर अब बर्लिन अब होटल भएको ठाउँमा पुग्ने हो। अब मेट्रोमा जाने हो कि ट्याक्सीमा जाने हो कन्फ्युज होइन, तर खैर ठिकै छ। अब 1 घन्टामा त पुग्छु होला म होइन। लोकेसन सोकेसन अघि नै चेक गरिसकेको छु। अब हेरौँ पहिला अब इमिग्रेसनबाट एक्जिट हौँ, अनि त्यसपछि बाहिर गएर के गर्ने विचार गर्नुपर्छ है त। लगेज गुड्काउँदै गुड्काउँदै बर्लिनको मेट्रोमा पो आइपुग्यो। मेट्रोमा आइयो गाइज होइन, मेट्रोमा आइयो गाइज। मेट्रोमा है ब्याग यहाँ राख्यो, यो मेट्रो चाहिँ लगभग दुई तल्ला जस्तो नि छ क्या, तल पनि छ माथि पनि छ। मेट्रो ट्रेन हो थाहा भएन, तर अहिले चाहिँ अन्डरग्राउन्डमा छु, हुनसक्छ यो अन्डरग्राउन्ड टु अन्डरग्राउन्ड जाने हो। भाषा इङ्ग्लिस भन्ने अप्सनै रहन्छ होइन त्यो। अनि एकजना यहीँको अब जर्मनी केटीले चाहिँ हामीलाई हेल्प गर्नुभयो टिकट लिनलाई। अनि त्यस पछाडि चाहिँ टिकट हामीले लियौँ। यो टिकटमा के लेखेछ भन्ने कुरा त्यति धेरै आइडिया छैन मलाई होइन, तर त्यो ठाउँ मैले देखाएको थिएँ, यस्तो तिनवटा टिकट जस्तो आउँदो रहेछ, एबिसी के भनेर। यो लिएर हामी अब जाँदैछौँ, क्युआर कोड जस्तो स्क्यान, बारकोड स्क्यान गर्दै अगाडि बढ्ने। अब बाहिर लगभग अँध्यारै भइसकेको छ, त बाहिरै आइयो होइन, तर अँध्यारो भइसकेको छ है। अलिअलि सिटीतिर आएपछि बल्ल बल्ल एयरपोर्टको टर्मिनलबाट निस्किँदै हो नि त। यो एउटा स्टेसन आइयो, मोबाइलमा चेक गरिरहेको छु मैले होइन, कुन कुन स्टेसन आइयो भनेर। तिनवटा स्टेसन पछाडि चाहिँ बल्ल यो फ्रेन्ड्रिस्चेस्टर बी स्टेसन भन्ने आउँदो रहेछ होइन। फ्रेन्ड्रिस्चेस्टर के हो यस्तो नाम है। अनि यो बल्ल पहिलो स्टेसन हो, दोस्रो तेस्रोमा चाहिँ बल्ल यो ठाउँ आउँछ अनि झर्ने हो। धन्यवाद। बाहिर चाहिँ यहाँ त्यो रिनोभेसन काम भइरहेको रहेछ क्या हो, त्यही भएर यस्तो छ मेट्रोको बाहिर चाहिँ होइन। मेट्रो त यस्तो यस्तै हो, तर यो चाहिँ बाहिर खुल्लैबाट चाहिँ चढ्नुपर्ने क्या, त्यो दुबईको जस्तो चाहिँ अब ढोका सोका लागेको ट्याक्क मेट्रो आउँदा दुइटै ढोका खोल्ने भन्ने चाहिँ हुँदो रहेछ होइन। यहाँ आफू चाहिँ सम्हालेर बस्नुपर्छ, त्यो चाहिँ हो। इन्डियाको जस्तो, इन्डियाको दिल्लीमा पनि त्यस्तै थियो, मतलब सम्हालेर बसेन भने त होइन झ्याउँछ नि। टक्क लगाएर चेयर टेबल राम्रो लगेज भयो होइन, त्यसपछि यत्तिकै बसिराखेको छ। यहाँ चाहिँ मैले पुरै BMW Berlin म्याराथनको पर्सि हुने म्याराथनको पुरै AD0 Boston AD0 Pro 3 को टक्क लाएर एडभर्टाइजसहित बर्लिनको म्याराथन अब बल्ल सुरु हुँदैछ। भाइब्स आयो, भाइब्स बर्लिनको पुरै होइन बाहिरतिरको। गाइज मेट्रोबाट त झरियो होइन, तर कता हो कता हो भन्ने भइरहेछ ल। यो मेट्रो त यहीँ छ होइन, अचम्मको मेट्रो छ, चट्ट लाएर झरियो, ढोका नि लायो, कुद्ने पनि होला। यहाँबाट चाहिँ एकै मिनटमा पुगिन्छ होटल भन्थे त्यो इन्टरनेटले चाहिँ। अब इन्टरनेटले एकै मिनटमा भनेको अब के हो कुन्नि थाहा भएन, तर अब जाने कोसिस, मतलब पहिला सुरु तलै जानु पर्दो रहेछ होइन। मेट्रो नि हिँड्यो गाइज, ल बधाई छ। अब पहिला तल लागौँ अनि त्यसपछि आइडिया हुन्छ बल्ल होइन। ओहो, कतापट्टि गयो भने चाहिँ होटल आउँछ भन्ने कुरो चाहिँ हो कि इन्टरनेट चाहिँ पहिला निकाल्न पर्यो। हामी जाने यसमा हो, यो फ्रेन्ड्रिस्ट्रेस्ट्रा के हो यस्तो नाम, यहाँ जाने हो। बाहिर त्यति नजिकै होटल नदेखेर यसरी बल्ल बल्ल भौतारेर होटल त्यहीँ मेट्रो स्टेसनकै अगाडि रहेछ। म चाहिँ अलि भित्र त्यो एक्जिट 3बाट बुर्जुमान सेन्टर गयो जस्तै रहेछ होटल पनि। म चाहिँ भौतारिरहेको भौतारिरहेको। अब कहाँ हो रिसेप्सन, त्यहाँ जानु पऱ्यो, यहाँ रहेछ। गाइज देख्नुभयो होइन, यहाँ अब हल्ला गर्न मिल्दैन होइन। यो पुरै क्याप्सुल रुम हो होइन, पुरै युरोपमा पुरै क्याप्सुल रुममा म बसिरहेको छु अहिले है। यो चाहिँ खतरा छ होइन, पुरै यो क्याप्सुल रुम चाहिँ होइन। यहाँ एसी सेसी आउने, लाइट साइट भएको होइन, टक्क लाएर। त्यस पछाडि यता मिरर भएको, अनि पुरै यहाँ चार्जर सार्जर बत्ती सत्ती यस्तो भएको, पुरै क्याप्सुल रुममा पुरै बसिरहेको छु म होइन। यो पुरै खतरा अनुभव भयो मलाई होइन। हल्ला गर म अब ठुल्ठुलो स्वरमा बोल म, वरिपरिका सुत्छन् ए उठ्छन् होइन। यो मेरो पहिलो अनुभव हो यो बर्लिनमा है। पुरै रोडमा बिचैमा ट्रेन चल्छ, मेट्रो चल्छ, तर जे होस् रमाइलो छ। आजको पुरै विस्तृत यही नै, दुबईदेखि यहाँसम्म आउँदाको यही नै हो एक्टिभिटिज होइन। युरोप टुर मेरो फर्स्ट टाइम, बवाल हुँदैछ। रनिङ त छँदैछ पर्सि होइन, आएको त खास रनिङको लागि हो नि त, म्याराथन त गर्नु पऱ्यो नि। ल अब आजको रात यतै कटाम होइन, बिस्तारै बिस्तारै टक्क रेडी छ। अब ढ्याकढुक्कै सुतिन्छ, ढोका लाएर जेसुकै होस् होइन। ल गाइज अब सुत्ने तयारी है, सुत्ने तयारी भयो क्याप्सुल रुममा। अब ठुलो स्वर गरेर बोल्न भएन, यहाँ वरिपरि सबले फेरि सुन्छन् होइन। तर यो डिजाइन चाहिँ मैले कता कता युट्युबमा चाहिँ देखिरहेको थिएँ होइन, पुरै यो स्पेसमा बसे जस्तो भाइब्स आउने होइन। ए मैले त लगेज सगेज यहीँ हालेर बस्दैछु, के हो के हो होइन। सब छन् यता, लेडिजहरू पनि छन्, सब छन्। यो युरोप त पुरै युरोपै रहेछ कि। तल पनि लेडिज छिन्, यता पनि लेडिज छिन्, उता चाहिँ केटा छ, यता केटा छ, उता लेडिज छिन् अगाडि। ए बवाल रमाइलो। ल क्याप्सुल रुमको अनुभव यही हो गाइज है। सुत्ने तयारी गर्नुपर्छ, बर्लिनलाई बिदा मारौँ, भोलिदेखि बर्लिन एक्सप्लोर गरिन्छ। आज दुबईदेखि बर्लिनसम्म आइयो र अन्तिम यहाँ आएर सुतिँदैछ भन्ने कुराको जानकारी हो है त। मजा छ त। म चाहिँ राम्रै प्लेनमा आएँ, सही थियो होइन, देखिहाल्नुभयो अघिको। र कसरी आएँ भन्ने कुरो त अघि नैदेखि थाहा पाइहाल्नुभयो। अब बाँकी डिटेल चाहिँ म लास्टमा यो युरोप सकेर फेरि दुबई वापस जाने बेला बल्ल भन्छु। तर अझै 6-7 वटा कन्ट्री घुम्नै छ, हेरौँ रमाइलो है। ल टेक केयर।